फापरको पिठो अनि यो कोदोको, यो कोदोको पिठो। खाने मुखलाई जिङ्गाले छेक्दैन भने यही हो है, चिया छान्नीमा पिठो छानिरहेको अवस्था यस्तो छ। खान मन लागेपछि यस्तो आउँदो रहेछ चिया छान्नीमा। मेरो छोरी
सँगसँगै चाहिँ नि छोरीले के खाने यो कुकम्यान?
आज ढिँडो खाने सुरुवाल।
के को? के को?
कोदो र फापरको है, एकदम नयाँ तरिकाले बनाउने सुरुमा छ आज म। एकदम इजी छ। फेरि यो कस्तो भने नि मान्छेलाई बनाउन अल्छी लाग्छ नि, पानी हाल्ने के गर्ने होइन, अनि यो चलाउनलाई अलि अप्ठ्यारो हुन्छ क्या, पाक्छ कि पाक्दैन भन्ने डर लाग्छ होइन। तर यो एकदमै नयाँ तरिकाले सबैजनाले बनाउन सकिने, डराउनु पनि नपर्ने, पाक्छ कि आनन्दले पाक्छ।
कतिजनाको लागि बनाउँदै हुनुहुन्छ अहिले?
यो हामी अब 3 जना छौँ, छोरीले खान्छ कि खाँदैन थाहा भएन, 2 जनाको लागि चाहिँ अवश्य हो। तर सजिलो छ यो बनाउनलाई। बटर हाल्छु है एकदम नयाँ तरिकाले, सबैतिर लगाउनु पऱ्यो नि। पानीको साटो पिठो राखिदिएछु म, पिठो राखेँ। फेरि पिठो भुट्नु पर्यो। अब यो चलाइरहनलाई यहाँ पानी एकैचोटि हाल्यो भने के हुन्छ, मस्काउनु पऱ्यो कि अलिक कसिएर मस्काउनु पऱ्यो होइन। तर यो भएपछि चाहिँ नि परेन कि, ठिक्कै राख्छु। ए यसरी चलाउँदै मिडियमै राखेर गर्छु। यतिको रातो हुनु पऱ्यो कि यो भइसकेको छ। अब यसलाई म पानी हाल्दैछु। पानी हालौँ, बिस्तारै चलाउँ। यो पानी भयो। त्यो एकैचोटि हालेर अगाडि त्यस्तो गऱ्यो भने कतै डल्ला बस्यो अथवा केही भयो भनेदेखि चाहिँ नि डर हुन्छ नि त, पाकेन भने फेरि खाएको कति 24 घन्टामा हो कि कति घन्टामा फेरि लाइन बस्नुपर्ने अवस्था आउँछ कि अलिक गाह्रै पर्छ होइन। त्यही भएर मैले नयाँ स्टाइल यो पहिला सुरु पिठो मजाले भुटेँ, रातो हुन्जेल पिठो रातो भइसकेपछि अनि मात्रै पानी हालेको हो यो। अब यहाँ देख्न सकिन्छ कि यो भुटेको हो नि त, अघि मैले भुटेँ नि त पुरै, त्यही भएर कहीँ डल्ला परेको छैन, यो कतै पनि छैन डल्लो परेको, केही भएको छैन। यो यस्तो इजी हो कि यो।
धनियाँ कुट्दैछु अचारको लागि, टमाटर,
यो टमाटर, यो के हो?
त्यो तिलहरू,
ए यो तिल, अर्को के छ?
टिमुर,
टिमुर, ए टिमुर पनि है। अर्को के छ?
त्यो आलसको ढुट्टो,
आलसको ढोटो। त्यसो भए यहाँ धनियाँ भनेपछि अचार पनि रेडी हुँदैछ ढिँडोको लागि। र मेरो बुढीले चट्ट लगाएर
आज ढिँडो र अचार अनि
खाइन्छ।
खाइन्छ दरवाजा।
अब टमाटर हाल्नु पऱ्यो होइन। के यो कुटिसकेपछि अनि यो आलसको ढोटो, अनि त्यहाँबाट यो तिलको, अनि अर्को के टिमुरको धुलो,
पहिले यो कुटेर अनि पहिले यो चाहिँ कुटिसक्नुपर्छ, अनि त्यो हालेर नि एकखेप यसो कुटेपछि सबै चल्छ कि।
अनि त्यस पछाडि हाल्ने यो सबै। ए ओके, thank you बढी।
अब रेडी भएको हो बुढो।
यो रेडी भइसक्यो होइन। हामी साह्रो खाँदैनौँ, यत्तिको गिलो खाने भएर अब साह्रो खानु मन लाग्यो भने अलिक पानी कम गर्दा हुन्छ, तर हामी यत्तिको खाने भएर अलिक पानी हालेको थियौँ। यो पाकिसकेको छ।
अब केसँग खाने हो?
यहाँ छ यो अचार छ कि
अचार छ, दामी अचार छ।
अचार छ। अब सब्जी पनि छँदैछ। अब खाइन्छ होइन, यस्तै छ यो। विदेशमा भए पनि अब के गर्ने, अब खाना त छोड्ने कुरै भएन नि।
खान मन लागेको छ के विदेशमा के।
हामी नेपालीहरू यस्तै हो, ढिँडो चाहिँ नि मजाले खानुपर्छ भन्ने हो। जहाँ बसे पनि, जस्तो ठाउँमा बसे पनि, जुन अवस्थामा जे भए पनि ढिँडो चाहिँ खान छोडिँदैन है। अब यो मेरो तरिका चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ च्यानल हो, ट्राई गर्दैछु।
अब रेडी होइन?
सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।